10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0. Start.
दर्शक नमस्ते, म टोपलाल भुसाल। हजुरहरू सायद सन्चै राम्रै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज म चाहिँ सानो एउटा भ्लग तयार गर्दैछु, तपाईँले हेरिदिनु होला। आज छुट्टीको दिन है, म यहाँदेखि यात्रा गर्दैछु, तपाईँले हेरेर पत्ता लगाउनु होला। निरन्तर भिडियोहरू हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट, भ्युजहरू गरिदिनु होला, किनकि तपाईँको सानो सहयोगले मलाई पनि राम्रो हुनेछ, तपाईँलाई पनि राम्रो हुनेछ। तपाईँलाई पनि तपाईँले जसले कमेन्ट गर्छ, मैले कमेन्टमा हेरेर अनि तपाईँको सब्सक्राइब गरिदिने हो। साथीहरू माया गरिदिनु होला है त, निरन्तर हेर्दै गर्नुहोला भिडियोहरू। आज केही रमाइलो पनि हुनेछ, कहीँ केही अनि कमेडी पनि हुनेछ। पुरै भिडियो हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अहिले हेर्दैछु दुबईमा, दुबईदेखि है। तपाईँ कहाँदेखि कमेन्ट गर्नुहोला। यहाँ आउँदैछौँ है,
त्रुटिहरू भएको छ भने पनि आफ्नै भाइ साथी सम्झेर क्षमा दिनुहुनेछ भन्दै म चाहिँ अहिले कार्यक्रमको लागि बाट पनि भजन पढ्दै कार्यक्रम विसर्जन गरिदिनुको लागि म भूमिराज पराईज्यूलाई हार्दिक अनुरोध गर्छु।
विशेष धन्यवाद। कार्यक्रम प्रस्तोता हाम्रो विशेष संस्थाका महान धार्मिक व्यक्तित्व हुनुहुन्छ महासचिव श्री रामप्रसाद तिवारीज्यूलाई र सम्पूर्णमा एकमुष्ट रूपमा सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू, संस्थाका संस्थापक व्यक्तित्वज्यूहरू, गुरुजनहरू र विभिन्न संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सम्माननीय व्यक्तित्वहरूमा एकमुष्ट रूपमा हर हर महादेवको अभिवादन गर्न चाहन्छु।
टिका मात्रै टिका।
गर्नुपर्ने आवश्यकता छ। र म के भन्न चाहन्छु भने सनातन धर्म भनेको एउटा जीवन हो। जीवन हुँदै अझै खुसी हुँदै, अन्तर्मनबाट खुसी हुँदै, बाहिर हाँस्नको लागि, फोटोको लागि खुसी होइन। तपाईँ सनातन धर्मप्रति ढल्किनु भयो भने तपाईँ भित्री मनदेखि चाहिँ खुसी हुँदै जानुहुनेछ। एकचोटि ट्राई गर्नुहोस्। तपाईँले यति धेरै पैसा कमाउनुहुन्छ, 10 वर्ष काम गर्नुहुन्छ, नेपालमा गएपछि तपाईँलाई एउटा न एउटा बिमारी लागेको हुन्छ अनि 10 वर्षको कमाइ 1 वर्षमा डाक्टरले खाइदिन्छ भनेपछि के फाइदा भयो त? त्यही भएर सनातन धर्म भनेको भजन कीर्तन मात्रै नभएर हामीसँग योग आयुर्वेद छ, हामीसँग विभिन्न शास्त्रहरू छन्, हामीसँग विज्ञान छ, हामीसँग योग आयुर्वेद बाहेक अरू के भन्छ अरे योग आयुर्वेदसँगै हाम्रो आध्यात्मिक कुराहरू छन्, जीवन जिउनका लागि विभिन्न विज्ञानहरू छन्, विभिन्न दर्शनहरू छन्। अहिलेको विकसित देशहरू पनि सनातन धर्मको हाम्रा वेद शास्त्रहरूलाई पढेर चाहिँ विभिन्न कुराहरू आविष्कार गरिरहेका छन्। हाम्रो अवतारहरूको बारेमा खोजी गर्दै जाँदा ती चिजहरू अहिले ब्रह्माण्डमा भेटिरहेका छन्। यी अवस्थामा विज्ञान चाहिँ हाम्रो धर्मतिर, हाम्रो सनातन धर्मका विज्ञानतिर फर्किँदै गर्दा हामी चाहिँ उनीहरूको एउटा गलत प्रवृत्तिलाई अपनाएर चाहिँ ती कुरीतिहरूतिर लगिरहेका छौँ। इभन छुवाछुत जस्ता कुराहरू हामीसँग छैनन्, त्यो अरूले लादिदिएका हुन्, अरूले भनिदिएका हुन्। विदेशी कुरीतिहरू, कुधर्महरू, धर्मका कुराहरू होइन, कुसंस्कारका कुराहरू, यी गलत लतका कुराहरू या त गलत सङ्गतका कुराहरू, यावत कुराहरू सबै विदेशबाट आएर राम्रो मानिदियौँ क्या हामीले। विदेशबाट आयो कुनै चिज अङ्ग्रेजीमा लेख्यो भने त्यो चाहिँ बेस्ट हुने, अनि नेपाली संस्कृतमा या त नेपाली भाषामा लेखिदिएको चाहिँ ओहो पाखे यो गाउँले पाराको हुने। हामीमा चाहिँ त्यो सोचाइ बस्यो। हामीले हाम्रै किताब पढेनौँ, अरूको किताबलाई महत्त्वपूर्ण दियो। त्यो भएर चाहिँ हामी पछि परिरहेका छौँ। एउटा चाइनिज एउटा लेखक थियो, ठुलो एउटा विद्वान भनौँ, उनले के भनेको छ नेपाल आएर अध्ययन गरेर जाँदा नेपालीहरू चाहिँ सुनको कचौरा लिएर चाहिँ माग्न हिँडिरहेका छन् कि। ठुलै एउटा विद्वानले भन्नुभएको कुरा, नाम मलाई याद भएन, सर्च गर्नु होला गुगलमा भेट्नुहुन्छ। नेपालीहरू सुनको कचौरा लिएर माग्न हिँडिरहेका छन्। सनातन धर्मको उद्गम स्थल नेपाल हो, वेदहरूको रचना भएको, वेदव्यासजीहरूले तपस्या गरेको ठाउँ नेपाल हो, तपोभूमि हो नेपाल, देवभूमि हो, स्वर्गको एउटा टुक्रा हो नेपाल। तर हामी चाहिँ स्वर्ग खोज्न विदेश गइरहेका छौँ, किनकि हामीले हाम्रो शास्त्र पढेनौँ, हाम्रो ज्ञानलाई चाहिँ आफूले लिएनौँ, विदेशीले भनिदिन्छ अनि अङ्ग्रेजीमा पठाइदिन्छ, यता तोडमोड गरेर पढिरहेछौँ अनि हामी सबै लडिरहेछौँ एक आपसमा, होइन त? त्यो भएर चाहिँ सनातन धर्मप्रति फर्किनुहोस्। किताब पढ्न आउँदैन भने युट्युबमा हेर्नु पनि घोषणा गर्न चाहन्छु। सम्पूर्णको जय होस्, हर हर महादेव।
विशेष धन्यवाद।
मैले अर्को कुरा भन्न भुलेछु, पुनः पनि भन्दैछु। यदि यहाँहरू हिन्दु जागरण युएईको संरक्षण सदस्यता बन्न चाहनुहुन्छ भने पनि यहाँहरू हिन्दु जागरण युएईको संरक्षण सदस्यता बन्न सक्नुहुनेछ भनेर पनि जानकारी गर्न चाहन्छु।
तूने मेरे साथ साथ जुड़ने वाली।
यदि र सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई भेटेर सहयोग गर्न चाहनुहुन्छ। र अब भने हामी पुनः पनि भजनतर्फ लाग्दैछौँ। सबैजना नाच्दै गर्दाखेरि गाउँदै गर्दाखेरि कसैलाई भजन लाग्न सक्छ, कृपया फोटो भिडियोहरू नगरिदिनु होला। हामी प्रवासमा छौँ, त्यसको पनि हामीले एउटा यहाँको कानुनलाई पनि फलो गर्नुपर्ने हुन्छ। भोलि बिहान कुनै नेटहरूमा आइपुग्यो भने कहाँबाट भएको थियो, के भएको थियो भन्दै गर्दाखेरि इन्क्वायरी गर्दाखेरि तपाईँ हामीलाई नै अप्ठ्यारो पर्न सक्छ। तसर्थ यहाँहरूले फोटो भिडियो यदि भजन गर्दै गर्दा लाउँदै गर्दाखेरि कसैले भजन लाउँदै गर्दाखेरि फोटो भिडियो नगरिदिनु होला भन्न चाहन्छु। र नाच्दै गर्दाखेरि पनि सबैजना महिला दिदीबहिनीहरू अलगै र हाम्रा महिला पुरुष दाजुहरू अलिकति अलगै भएर आफूले आफ्नो परिचय दिन नभुल्नु होला, किनभने अलिकति टच भएर यताउता गरेर ननाचिदिनु होला भन्दै अब भने हामी भजनतर्फ लाग्नेछौँ भन्दै जानकारी गर्न चाहन्छु। भर्खरै मेरो हातमा सानो सूचना आइपुगेको छ। सबैको चाहना समाज सेवाको भावना। कालीगण्डकी समाज सहयोग समाज स्याङ्जा युएईले सगौरव प्रस्तुत गर्दछ बृहत सांस्कृतिक कार्यक्रम 2081 मे 5 तारिकको दिन आइतबार दिउँसो 1 बजेबाट हुन गइरहेको छ। सबैजना उपस्थित भइदिनु होला। Creek View Hotel Club SK7 Bur Dubai. यो भनेको हामीले जसरी चिन्ने बुझ्ने गरेका छौँ HSBC बिल्डिङको माथि जहाँ पनि कार्यक्रमहरू हुँदैछ। यसमा कलाकारहरू हुनुहुन्छ उमादेवी खनाल गायिका हुनुहुन्छ अनि उद्घोषक हुनुहुन्छ। यसै गरेर खुमन अधिकारीजी हुनुहुन्छ। यसै गरेर एलिना दाहालजी चौहानजी हुनुहुन्छ, गायिका हुनुहुन्छ। यसै गरेर छविकरण भट्टराई हुनुहुन्छ, गायक हुनुहुन्छ। नरेन सापकोटाजी हुनुहुन्छ। यसै गरेर नारायण नेउपानेजी हुनुहुन्छ, अर्जुन नेउपानेजी हुनुहुन्छ। हाम्रा सबैजना उपस्थित हुनुहोला भन्दै अहिलेको लागि चाहिँ म भजनतर्फ जाँदैछु। सबैजना मिलेर बस्नुहोला भन्दै अहिलेको लागि चाहिँ यसै गरेर हामीलाई यस कार्यक्रम सफल बनाउनको लागि भर्खरै सहयोग प्राप्त भएको छ। बिन्दु खरेल सञ्जय गार्मेन्टबाट 51 दिरहम सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरेर कार्यक्रमलाई सफल बनाउनको लागि पनि हाम्रो सक्रिय व्यक्तित्व हुनुहुन्छ लक्ष्मी भण्डारी पाण्डेज्यूबाट पनि फलफुल सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद भन्दै अब भने हामी पुनः पनि भजनतर्फ जानेछौँ। जय हो।
भनेर भन्न चाहन्छु। हामीलाई कार्यक्रम सफल बनाउनको लागि भर्खरै सहयोग भएको छ।
ल्याउनु पर्छ।
विष्णु पार्वतीबाट 25 दराम सहयोग भएको छ नि, झबिनाबाट 31 दराम सहयोग भएको छ, कृपया तालीले सम्मान गर्नुहोला। यसै गरेर केशवराज भण्डारीबाट खैँजडीको लागि 55 दराम सहयोग गर्नुभएको छ, खैँजडीको लागि विशेष धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। यसै गरेर लक्ष्मी भण्डारी कणेलबाट 11 दराम प्लस फलफुल सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरेर निर्मल नेउपानेज्यूबाट पनि 35 दराम सहयोग भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै पुनः पनि हामी भजनतर्फ लाउँदैछौँ। कृपया भजन गाउँदै गर्दाखेरि सबैजनाले मिलेर टक्क रमाइलो पनि गर्नुपर्छ भन्न चाहन्छु। केशव तिवारीज्यूबाट खैँजडीको लागि 55 दराम सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद भन्दै अब भने हामी पुनः पनि भजनतर्फ लाग्दैछौँ। सबैजना मिलेर रमाइलोसँग भजन गाएर रमाइलो गर्नुपर्छ। हामी हप्ताभरि दुःख गरेर आएका हुन्छौँ, महिनाभरि दुःख गरेका हुन्छौँ, कमसेकम एकछिन भए पनि हामी भजनमा रम्दै गर्दाखेरि कति आनन्द मिल्नेछ, होइन त? त्यसो हुँदाखेरि पुनः पनि हामी फेरि पनि भजनतर्फ जाँदैछौँ। सबैजना भजनमा रम्नुहोला। कृपया नाच्दै गर्दाखेरि पनि सबैजनाले अलि राम्रोसँग नाच्नुहोला। हाम्रो फोटो भिडियोहरू बनिरहेका हुन्छन्। महिला दाजुभाइ तथा पुरुष दाजुभाइ तथा महिला दिदीबहिनीहरू अलिकति अलग अलग नाचिदिनु भयो भने अझ फोटो भिडियोहरू हेर्दै गर्दाखेरि पनि ओहो कति राम्रो कार्यक्रम भइरहेको रहेछ भन्दाखेरि अन्त पनि सूचना यति राम्रो प्रभाव हुन्छ कि भन्ने लिएको छु मैले। सबैजनालाई पुनः पनि भजनमा रम्न भन्दै पुनः फेरि म भजनतिर फर्कँदैछु।